नेकपा एमाले पनि अलि हतोत्साहित भएछ क्यारे, जसले गर्दा कहिले प्रचण्डलाई प्रधानमन्त्रीको अफर गर्ने, कहिले माधव नेपाललाई प्रधानमन्त्रीको अफर गर्ने गर्दै चाहिँ किन हिँड्ने त?
होइन, एकदम सरासर गलत कुरा हो। नेकपा एमाले एउटा राष्ट्रिय एकताको पक्षमा छ। राष्ट्रिय एकताको निम्ति, राष्ट्रको विकासको निम्ति, राष्ट्रको उन्नतिको निम्ति, जनताको भलाइको निम्ति।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेकी सचिव पद्मा अर्याल। नेकपा एमाले चुनावी समीक्षा गर्ने भएको छ र चुनावमा जुन मत परिणाम प्राप्त गर्यो नेकपा एमाले, यसको विषयलाई लिएर पार्टीभित्र छलफल सुरु हुने भएको छ र यो विषयले नेकपा एमाले भित्र लामो समयदेखि नै जुन किसिमको पार्टीभित्र विभिन्न किसिमका विषय उठे, यसमा विशेष गरी चुनावी मत परिणामलाई विशेष गरी नेकपा एमालेका नेताहरूले कसरी समीक्षा गर्नुभएको छ, यस विषयमा हामी प्रश्न गर्छौँ। र अर्को विषय, नेकपा एमालेमा एकजना नेता घनश्याम भुसाल भनौँ, उहाँलाई कारवाही गर्ने विषय बाहिर आइसके पछाडि विभिन्न तहबाट प्रश्नहरू उठे र नेकपा एमालेमा जो स्वतन्त्र विचार राख्नेहरूप्रति कारवाही गर्दा आन्तरिक लोकतन्त्रमा असर गर्ने त होइन र सोझा सिधा कार्यकर्ताहरू जसले आफूले कोही विचार राख्न चाहन्छन् तिनीहरूले विचार राख्नबाट वञ्चित हुने त होइनन् भन्ने प्रश्न पनि उठेको छ। र के कारणले गर्दाखेरि घनश्याम भुसाललाई कारवाही गरिँदैछ या कारवाहीको प्रक्रिया अघि बढिरहेको छ कि छैन, यावत विषयमा कुराकानी गर्छौँ। र चुनावी समीक्षा जो बजेटका विषयमा पनि छलफल गर्छौँ, यावत विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ? सिधा पहिलो प्रश्न यहाँलाई मैले गरेँ, घनश्याम भुसाललाई कारवाही गर्ने विषय बाहिर आयो, यो नेकपा एमाले भित्र नै छलफलको विषय बनेको छ। नेकपा एमाले भित्र अब दुईटा किता भएकै छ त नभनौँ, तर छलफलको विषय बनिरहेको छ, कारवाहीको लागि सिफारिस भयो। अब कारवाही प्रक्रिया कहाँ पुग्यो? कारवाही गर्ने नै हो कि एकपटक यसो अलिकति सजग मात्रै गराउन खोज्नु भएको हो?
वास्तवमा जुन बाहिर हल्ला हल्ला भएको छ, यो विषयमा आधिकारिक रूपमा पार्टीको कुनै निकायमा छलफल चलेको छैन, होइन? अब अनुशासन आयोगले एउटा केही विषयहरू उठाएर पार्टीको ध्यान आकर्षित गराएको छ भन्ने सुनिएको छ। मैले हेरेको छैन, देखेको छैन, सुनिएको छ।
ए
पार्टी कमिटीमा ती विषयहरू आज आएका छैनन्, कुनै बहस छलफलको विषय बनेको छैन। त्यसैले यो विषय नेकपा एमालेको पार्टीको आन्तरिक कुरा हो। यो विषयमा कुनै छलफल नहुँदै, कुनै निर्णय नलिँदै बाहिर जुन खालको सतहमा एक ढङ्गले बहस छलफल चलेको छ, यो नै अनुचित छ भन्ने मलाई लाग्छ।
अर्को विषय यहीँ प्रश्न गरिहालेँ, जस्तै तपाईँहरूले अब अनुशासन आयोगले कारवाहीको लागि सिफारिस त गर्यो, अब कारवाही गर्नको लागि लायक हुनुहुन्छ उहाँ, कारवाही गर्ने या एमालेको विधि र पद्धतिभन्दा बाहिर गएर उहाँले बोल्नुभयो भन्ने ढङ्गका उहाँहरूको अभिव्यक्ति छन्। मैले केशव बडालाई सोधेको थिएँ। त्यसो भए उहाँले पार्टीको नीति विरुद्ध या पार्टीको नीति र नियमभन्दा बाहिर के के बोलेर सिफारिस गर्नुपर्ने आधार भयो त?
होइन, मैले यो विषयमा पार्टीको आधिकारिक फोरममा कुनै बहस छलफल नचलेको विषय र पार्टीले कुनै निर्णय नलिसकेका विषयहरूमा आज मिडियामा आएर आफ्नो पार्टीको आन्तरिक छलफलका विषयहरूको बारेमा बहस छलफलमा म भाग लिन चाहन्न।
ए
त्यसैले मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जे विषय बाहिर हल्ला भएको छ र अनुशासन आयोगको हवाला दिएर बहस छलफल चलेको छ, त्यो पहिले पार्टीको आधिकारिक कमिटीमा एउटा टेबल होस्। टेबल भइसकेपछि हामीले त्यो विषयमा बहस गरौँला। आज के चिज आएको हो, के चिज आएको होइन, के चिज लेखेको छ, के चिज लेखेको छैन, वास्तविकता हो कि होइन, त्यो कुनै थाहा नै छैन, जानकारी नै छ।
वास्तविकता नभइकन त अनुशासन आयोगले कसरी सिफारिस गर्छ त?
होइन, त्यही त आउन त प्रक्रियागत ढङ्गले आउन पर्यो नि। त्यसैले यो विषयमा अहिले बहस छलफल नगरौँ, अरू विषयमा छलफल गरौँ भनेर मैले अनुरोध गर्छु।
एकदम तपाईँले सही कुरा गर्नुभयो। यसमा तपाईँलाई प्रश्न त धेरै छन्, अझै पनि तपाईँले एउटा प्रश्न अन्तिम गरेँ यही विषयलाई लिएर है। जसरी तपाईँहरूले अब यो विषय अनुशासन आयोगले उठायो होइन, किनकि अनुशासन आयोग तपाईँहरूले खडा गरेको नेकपा एमालेको आधिकारिक एउटा चाहिँ निकाय हो। त्यो निकायले जसरी सिफारिस गरिसके पछाडि तपाईँ जतिको एउटा सचिव भइसके पछाडि यस विषयमा थाहा नपाउने कुरा त हुँदै भएन होइन, किनकि तपाईँहरूले आन्तरिक छलफल गर्नु भएको छैन, पार्टीभित्र छलफल भएको छैन, समीक्षा भएको छैन, कारवाही गर्ने नगर्ने भन्ने कुरा पछिको कुरा भयो। कारवाहीको लागि सिफारिस गर्नु चाहिँ उपयुक्त थियो कि थिएन, यति भनिदिनुहोस् न त ल।
त्यो पनि म भन्दिनँ।
किनभने त उसको कार्यक्षेत्रभित्रको कुरा हो। पार्टीको विधानले अनुशासन आयोगले के काम गर्ने, अरू अब लेखा आयोगले के काम गर्ने भनेर हाम्रा पार्टीका आयोगहरूको काम कर्तव्य अधिकार तोकेका छ। आफ्नो काम कर्तव्य अधिकारभित्र रहेर पक्कै पनि विधान पढेरै उहाँहरूले काम गर्नुभयो होला भन्ने मैले विश्वास गर्छु। तसर्थ उहाँहरूको कार्यक्षेत्रमाथि उभिएर अहिले छलफल गर्न जरुरी पनि भएन। जुन चिज निर्णयको निम्ति त हामी कहाँ आउँछ, हामी भएको ठाउँमा छलफल चल्छ। त्यसैले यो चिजमा फेरि पनि भन्दाखेरि धेरै छलफल गर्न आजका दिनमा उचित छैन,
यो विषय हामी बहस नगरौँ त्यसो भए।
नगरौँ।
ठिक छ, तपाईँलाई कुनै दिन प्रश्न गरौँला, यो कारवाही प्रक्रिया भयो अगाडि बढ्यो बढेन भने त्यसपछि जाउँला। ठिक छ, अब अलिकति चुनावी समस्या गरौँ है त। चुनावमा जसरी तपाईँहरूले जुन मत परिणाम प्राप्त गर्नुभयो, अब तपाईँहरूले अगाडि सुरुवातमा जुन तामझामका साथ प्रचार प्रसार गर्नुभयो, नेकपा एमाले एउटा जुन क्विन्टल पनि भन्नुभयो, अरूलाई ढक पनि भन्नुभयो, तर समग्रमा हेर्दाखेरि त मत परिणाम हेर्दा तपाईँहरूलाई त त्यो किला किलाले ढकलाई माथि पुर्याइदियो त।
वास्तवमा जहाँसम्मको प्रचार तामधामको कुरा जुन गर्नुभएको छ, यो स्वभावैले आफ्नो पक्षमा एउटा माहौल सिर्जना गर्ने कुरा र आफ्ना नीति विचार कार्यक्रम ठिक छ नै भनेर जनताकोमा त्यो माध्यमबाट लैजाने कुरा यो राजनीतिक हिसाबले एकदम उपयुक्त कुरा हो र चुनावमा गर्ने नै त्यही हो। जहाँसम्म गठबन्धन र नेकपा एमालेको ढक तराजुसितको तुलना हो र यही छलफलसित जोडिएर आज बहस चलेको छ। नेकपा एमाले स्थानीय चुनावमा जित्यो कि हार्यो भन्ने पनि एउटा बहस छलफलको विषय बनिरहेछ, मैले सुनिरहेको छु सार्वजनिक ठाउँहरूमा, होइन?
ए त्यसो भए तपाईँले भनिहाल्नु, उठाइहाल्नु, प्रश्न गर्दै तपाईँलाई उत्तर दिन सजिलो पनि हुन्छ। तपाईँको उत्तर त आउँदैछ, तैपनि एमाले यो चुनावमा हार्यो कि जित्यो त, यो प्रश्न पनि जवाब दिनुहोस् न त। कन्टिन्यू।
मैले एकदमै सिलसिलाबद्ध भन्न चाहन्छु र ठ्याक्कै निष्कर्ष भन्दा नेकपा एमाले यो चुनावमा हारेको छैन, नेकपा एमाले जितेको छ।
एकदम जित्यो।
यद्यपि हामीले जति अपेक्षा गरेका थियौँ, हामीले अपेक्षा गरे अनुसारको रिजल्ट त हामीले प्राप्त गर्न सकेनौँ। नेकपा एमाले आन्तरिक ढङ्गले हामी तयारीमा जुटिरहँदा हामीले जति अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसारको रिजल्ट ल्याउन त हामीले सकेका छैनौँ, आएको छैन। तर समग्रमा भन्दाखेरि नेकपा एमाले हार्यो कि जित्यो भन्ने हो भने नेकपा एमाले जितेको छ।
तर सिधा हेर्दा चाहिँ है, तपाईँले जनमतलाई आधार मानेर भन्नुभयो, तर बाहिर सिधा पाँच दलीय गठबन्धनलाई एकापट्टि, नेकपा एमाले अर्कोपट्टि राखेर अहिले हेर्दाखेरि चाहिँ नेकपा एमाले हार्यो भन्न मिल्छ नि फेरि।
किन जितेको छ? होइन, पाँच दलीय गठबन्धन भनेको पाँच पार्टी हो कि होइन? विचारको लडाइँमा अलग अलग लड्न पर्ने हो कि होइन? प्रतिस्पर्धा अलग अलग उपयुक्त हो कि होइन? त्यसैले यो मतदान, आजको मतदान विचारको आधारमा मतदान भएको छ भने नेकपा एमालेलाई मात्रै भएको छ, अरूलाई भएन नि। आचार विचार सबै ठाउँ मिठाएर अनि त्यो ठुलो भयो भन्न मिल्छ र? ल आजका दिनमा भनौँ, नेपाली काङ्ग्रेसको मत कति हो, त्यसको मापनको कुनै आधार छ? नेपाली काङ्ग्रेसले मापन गरेको के आधारमा भन्दा आफ्ना प्रमुखमा उठेकाहरूले कति मत प्राप्त गरे, आफ्ना वार्ड अध्यक्षहरूले कति मत प्राप्त गरे, रुख चिन्ह लिएर उठेका र मत प्राप्त गरेका मान्छेहरूको टोटल मतको हिसाब उनले गरेका छ। त्यो रुख चिन्ह लिएका मान्छेहरूलाई हँसे हतौडाले भोट हाले कि हालेनन्, कलमवालाले भोट हाले कि हालेनन्, गिलासवालाले भोट हाले कि हालेनन्, अरू एबिसिडी जो गठबन्धनभित्रका हो ती सबैले मतदान गरेको छ नि त। त्यसैले रुख चिन्हको भोट भनेको काङ्ग्रेसको मात्रै भोट हो भन्ने कुन आधार छ? कुनै आधार छैन।
तपाईँहरूको एमालेको भोट पनि एमालेको मात्रै हो भन्न त सकिएन नि, किनभने तपाईँहरूले नि राप्रपा नेपाल, राप्रपा अन्य के के साना साना पार्टीहरूसँग नि तपाईँहरूले कता कता गठबन्धन पनि गर्नुभयो, पाँच बुँदे भन्ने कुरा नि बाहिर आएको थियो।
मजाले सकिन्छ। त्यो म एकदमै क्लियर गरिदिन्छु, मजाले हो।
नेकपा एमालेको आफ्नै हिस्सा हो त यो भन्ने प्रश्नमा।
मजाले किन हो भने स्थानीय रूपमा एकाध ठाउँमा मात्रै भएको छ, त्यसको पनि हामी केही घटाइदिन सक्छौँ, यति प्रतिशत होला भने घटाइदिन सक्छौँ। त्यो एकदम अपवादको रूपमा दुई चारवटा ठाउँको कुरा हो, नत्र आम रूपमा के हो भने नेकपा एमालेको एक्लै लडाइँ हो। नेकपा एमालेको एक्लै लडाइँ भएको हुँदा नेकपा एमाले प्राप्त गरेको मत एमालेको मत हो भन्ने कुरा ठोकेर भन्न सकिन्छ। त्यसैले हाम्रो मतको आकलन गर्न सकिन्छ, अरू पार्टीहरूको मतको आकलन गर्न सकिन्न। ल मान्नुहोस्, समाजवादीको मतको आकलन गर्दा पोखरामा जति त्यहाँको मेयरले प्राप्त गर्नुभयो त्यो समाजवादीको मत हो, हुँदै होइन नि। आज जोडिएको कुरा के हो भने त्यसरी गठबन्धनभित्रका उम्मेदवारहरूले जति मत प्राप्त गरे ती पार्टीका भोट हुन् भनेर जोडिया छ। त्यो कुनै मापन होइन, त्यो कुनै आधारै होइन।
त्यो विचारको मतै होइन। त्यसैले समाजवादीको मत कति हो, माओवादीको मत कति हो, कङ्ग्रेसको मत कति हो भन्ने कुराको कुनै आधार, आकलन गर्ने आधारै छैन र आकलन नै छैन।
तर समग्र तपाईँहरूले भन्नुहुन्थ्यो नि चुनावभन्दा अगाडि माओवादी र नेकपा यस्ता पार्टी नै होइन भन्दै हुनुहुन्थ्यो, तर समग्र पछिल्लो चुनावी मत परिणाम पछाडिको अवस्था हेर्ने हो भने तपाईँहरूलाई भारी त फेरि माओवादी र नेकपा यस नै परे।
त्यसैले तथ्यमा
उनीहरूले आफ्नो पार्टीको हैसियत पनि भए, तपाईँहरू सँगसँगै प्रतिस्पर्धा गर्ने गर्ने अवस्थामा माओवादी पुग्यो भने उसले आफ्नै नेकपा यसले आफ्नो अस्तित्व रक्षा गर्यो भनौँ या राष्ट्रिय राजनीतिमा अगाडि आयो,
होइन। नेकपा यसले कसरी अस्तित्व रक्षा गर्यो?
20 सिट जितेको छ।
आज होइन नि, आज संसदको सङ्ख्या कति हो? नेकपा एस पार्टीको संसदको सदस्य सङ्ख्या बराबरको स्थानीय तहमा सिट ल्याएको छैन अनि अस्तित्व रक्षा गर्यो। संसद सदस्य जति हो त्यो बराबरको सिट पनि ल्याउन नसकेको अस्तित्व रक्षा गरेको हुन्छ।
तपाईँहरूले त शून्यमा सीमित हुन्छ भन्नुभएको थियो, उनीहरूले 20 सिट भयो भने जितेर देखाइदिए, तपाईँहरूलाई चुनौती दिए भन्ने छ।
त्यसैले 20 सिट त गठबन्धन सहित आएको सिट हो नि त, एक्लै आएको सिट हो र भने कि एक्लै लडेर देखाउनु पर्यो नि। हामीले भनेको त यस पार्टीले एक्लै लडेर देखाओस् भन्ने हो नि त्यो बेलाकै कुरा गर्दाखेरि। त्यसैले मैले फेरि भन्छु, जति मत प्राप्त गर्यो त्यो यसको पनि होइन। जहाँसम्म माओवादीको कुरा गर्नुहुन्छ, माओवादीले प्राप्त गरेको मत, प्राप्त गरेको सिट भनेको गठबन्धनकै सिट हो। तर त्यसो गरिरहँदा पनि आकलन गर्नुहोस् त, विगतमा माओवादीले अघिल्लो चुनावमा कति मत प्राप्त गरेका थियो, आज बढेको छ? आज बढेको छ? छैन छैन।
बढ्यो त, 106बाट 121 पुग्यो, पुर्यायो
सो मैले तपाईँलाई भन्न चाहन्छु, मैले मतको कुरा गरिरहेको छु। यो हो।
मतको हिसाबले त,
त्यसरी हेर्दाखेरि 74 सालको चुनाव, 74 सालको चुनाव र आजको चुनावमा माओवादीको मतको प्रतिशतको हिसाब गर्नुहोस् त, माओवादी घटिरहेछ, माओवादी घटिरहेको छ।
सिटको हिसाबले उसले बढायो।
त्यसैले भएको के छ भने यो गठबन्धनबाट मैले अलिकति
होइन, माओवादी घट्यो होला, तर तपाईँहरूले अलिक प्रचार गरेको के थियो भने माओवादी अब अस्तित्व सङ्कटमा आउँछ, माओवादी निमित्त हुन्छ भन्ने किसिमका हल्ला बाहिर आइरहँदाखेरि माओवादीका महत्त्वपूर्ण नेताहरू तपाईँको पार्टीमा पनि हुनुहुन्छ अहिले होइन, त्यो हिसाबले हेर्दा माओवादी जसरी सकिन्छ भन्ने जुन तपाईँहरूको प्रचार या बाहिर प्रचार थियो, हल्ला थियो, त्यो अनुसार त भएन नि।
होइन एक्लै लडेको भए, मैले फेरि विनम्रतापूर्वक भन्छु, वास्तवमा एक्ला एक्लै चुनाव लडेको भए कसको के हैसियत छर्लङ्ग देखिन्थ्यो। हामी त्यही चाहन्थ्यौँ। अलग अलग आफ्ना आफ्ना बाकस थापेको भए, एक्ला एक्लै लडेको भए कुन पार्टीको हैसियत के हो भन्ने कुरा प्रष्ट देखिन्थ्यो। आज एक अर्काको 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 बुई चढेर, 5वटा बुई चढेर आएको मतले हाम्रो साख जोडियो, हाम्रो पार्टी लोकप्रिय रहेछ, हामी सफल भयौँ भन्ने कुनै आधारै छैन। यो के हो? कुटनीति हो, कुटनीति हो। यो जाल झेल टकडमको कुरा हो, टिकडमको कुरा हो। त्यसैले कुनै टिकडम अपनाएर आएको मतले म सफल भएँ भन्न मिल्छ र अर्काको मत लिएर मेरो मत हो भन्न मिल्छ र?
तर अहिले पछिल्लो बजारमा हल्ला आएको छ, तपाईँहरूले चुनावी मत परिणाम आएपछि नेकपा एमाले पनि अलि हतोत्साहित भएछ क्यारे, जसले गर्दा कहिले प्रचण्डलाई प्रधानमन्त्रीको अफर गर्ने, कहिले माधव नेपाललाई प्रधानमन्त्रीको अफर गर्ने गर्दै चाहिँ किन हिँड्ने त त्यसो भए?
होइन, एकदम सरासर गलत कुरा हो। नेकपा एमाले एउटा राष्ट्रिय एकताको पक्षमा छ। राष्ट्रिय एकताको निम्ति, राष्ट्रको विकासको निम्ति, राष्ट्रको उन्नतिको निम्ति, जनताको भलाइको निम्ति राष्ट्रिय एकता कायम गरेर अगाडि बढौँ भन्ने एजेन्डा नेकपा एमालेको हुन्छ। त्यसैले नेकपा एमाले राष्ट्रिय एकताको पक्षधर पार्टी हो।
राष्ट्रिय एकता कि वाम एकताको कुरामा तपाईँहरू जानुभयो
राष्ट्रिय एकता, हामीले राष्ट्रिय एकताको कुरा गरेका छौँ।
अनि प्रचण्ड र माधव नेपाललाई प्रधानमन्त्रीको अफर गरेर राष्ट्रिय एकता भन्दा नि वाम गठन एकता भन्नुहोस् न,
होइन, म यहीँ भन्छु, अगाडि मैले भने सरासर झुट कुरा हो, गल्ती कुरा हो भनेर भने।
त्यो प्रस्ताव लिएर गएको होइन?
हामी अब आउने चुनावमा हामी चाहन्छौँ राष्ट्रिय एकताको पक्षधर एक ठाउँमा उभ्यौँ। हामी राष्ट्रिय एकताको निम्ति, मुलुकको राजनीतिक स्थायित्वको निम्ति हामीले त्यो कुरा फेरि उठाएर लिएर जान्छौँ। जहाँसम्म आज माधव नेपाल र प्रचण्डलाई केपी ओलीले प्रधानमन्त्री अफर गर्नुभयो भन्ने जुन हल्ला छ, यो मिथ्या हल्ला हो।
कसले प्रचारमा ल्याएको हल्ला हो,
यो उहाँहरूले गरे प्रचार हो।
के को लागि गरे होला?
उहाँहरूले प्रचार किन गरे भने मैले स्मरण गराउन चाहन्छु, एमसिसी पास गर्दा उहाँहरूले के गर्नुभयो? सत्ता गठबन्धन टुट्छ भनेपछि है आफ्ना स्वार्थ सिद्धि गर्नको निम्ति गुर्र अनि ल म त यता गएँ भनेर गएको तस्बिर पनि देखाइदिने, छलफल गरे पनि पारिदिने, अनि त्यसपछि ल यो गठबन्धन टुट्छ भनेर त्यसलाई खँदिलो बनाएर आफ्नो स्वार्थ सिद्धि गर्ने, त्यही गर्नु। आज पनि के हो भन्नु होला भने कङ्ग्रेसबाट के लिन छ, कङ्ग्रेसबाट के लिन छ, त्यो लिनको निम्ति यदि तपाईँले तलमाथि गर्नुभयो भने म चाहिँ केपी ओलीसँग जान्छु नि, म केपी ओलीसँग जान्छु नि, देखाइदेऊ देखाइदेऊ भन्दै आफ्नो बार्गेनिङ पावरलाई उहाँले हाई बनाएको हो।
अनि उहाँहरूले भनिरहनु भएको छ अझै पनि यो गठबन्धन 5-10 वर्ष टिक्छ र नेकपा एमालेलाई बायकमा राखेर भनौँ या पछाडि धकेलेर यो गठबन्धन 5-10 वर्ष टिक्ने भनिसके पछाडि तपाईँहरू कुनै सारथी बिना अब नेकपा एमाले त एक्लो हुने भयो, के गर्नुहुन्छ?
ठिक छ, हामी हिजो पनि कसैको सहारामा हामीले यो पार्टी निर्माण गरे होइन। जनता हो हाम्रो भरोसा, हाम्रो विश्वास जनतामा छ। जनताको सहयोगबाट, जनताको साथबाट हामी कसैले बनाएको राजमार्गमा होइन, आफैले जङ्गल फाँडेर, आफैले काँडेघारीको यात्रा पार गरेर, हामीले आफैले राजमार्ग निर्माण गरेर यो ठाउँमा आएको पार्टी हो। त्यसैले उहाँहरूले 5 वर्ष भन्नुभएको छ, हामीलाई पिर्छन्।
अनि यो गठबन्धन 5-10 वर्ष रहिरह्यो भने नेकपा एमाले प्रतिपक्षमै रहने भयो, सत्ताको स्वाद चाख्न पाउने भएन।
अनि 5-10 वर्ष होइन, 5-10 वर्ष होइन, उहाँहरू सक्नुहुन्छ भने धरती रहेसम्म आकाश रहेसम्म बसे हुन्छ, सँगै मिलेर बसे हुन्छ, पार्टी एउटै बनाए हुन्छ। अहिलेको गठबन्धन के हो? नेकपा एमालेलाई समाप्त बनाउनु
होइन, यसो भएन, यो गठबन्धन सफल हुनु भनेको नेकपा एमाले असफल हुनुभयो भन्ने कसरी देखियो भने यो गठबन्धन अहिले रहिरह्यो, गठबन्धन सफल भए, चुनावी मत परिणामले त्यही देखायो, नेकपा एमाले असफल हुनुभयो। त्यो हिसाबले त गठबन्धन जबसम्म रहिरहने भयो, सफल भइरहने भयो, नेकपा एमाले असफल हुँदै जाने भयो।
होइन। गठबन्धन र गठबन्धनले प्राप्त गरेको मत र अनि हाम्रो मतमा कति फरक छ? अनि असफल हुन्छ भए जति एकातिर होइन, गठबन्धन एकातिर, गठबन्धन भर्सेस एमाले भएर लडेको चुनावमा कति धेरै भिन्नता छ र। अनि जनताले विश्वास नगरेको हो र? तपाईँ हेर्दै आउनुहोस् त, नेकपा एमालेको इतिहास सफलताको इतिहास हो। तपाईँ विगतदेखिको चुनावको ऊ हेर्दै आउनुहोस् त, मत प्रतिशत हेर्दै आउनुहोस् त, चाहे तपाईँ सङ्घको चुनावको कुरा गर्नुहोस्, चाहे स्थानीय तहको चुनावको कुरा गर्नुहोस्, हरेक चुनावमा नेकपा एमाले मत प्रतिशत बढाएको छ। त्यसैले नेकपा एमालेको इतिहास भनेको सफलताको इतिहास हो। तपाईँ आज माओवादीको हेर्नुहोस् त, तपाईँ उहाँहरू कतिवटा चुनाव फेस गर्नुभयो, त्यो चुनावको हिसाब गर्दै आउनुहोस् त, उहाँहरूको घटिरहेछ। आज मैले अस्ति सुने कङ्ग्रेसका नेताहरूले यो गठबन्धनबाट सबभन्दा बेसी फाइदा माओवादीलाई भयो भनेर भनेको सुने मैले। माओवादीलाई भएको छैन। यो गठबन्धनबाट कसैलाई फाइदा भएको छ भने त्यो काङ्ग्रेसलाई नै भएको छ। तथ्यले प्रमाणले हो नि बोल्ने भनेको, त्यसै मुखले भट्टे कुरा गरेर त भएन नि त। तथ्यले प्रमाणले अहिले भएको गठबन्धनबाट कुनै पार्टीलाई फाइदा भएको छ भने त्यो कङ्ग्रेसलाई नै भएको छ।
अनि यो गठबन्धनलाई फुटाउनुको लागि तपाईँहरूले एमसिसीका समयतिर पनि तिर हानेकै हो, तर सक्नु भएन।
होइन
काङ्ग्रेस तपाईँहरूले हात मिलाउन जानुभएकै हो, त्यो बेलातिर जानुभएको हो नि त, सक्नु भएन। उनीहरू अझ एकदम मजबुत भएर अझ झन् टाँसिएर बसेका छन्, सुपर ग्लोबल आए जस्तो गरी। तपाईँहरूले छुट्याउन सक्नुहुन्न?
होइन, आएको हो। राष्ट्रिय सहमति कायम गरौँ, छलफल गरौँ यस्ता एजेन्डामा भनेर आएको बेला एमाले बसेर छलफल गरेर आफ्नो धारणा सार्वजनिक गरेको। नेकपा एमाले गठबन्धन टुटाउन चाहेको भए त्यति बेलै टुट्थ्यो,
होइन, प्रहार त अहिले पनि गरिरहनु भएको छ नि, चाहियो भने एक हप्तामा यो गठबन्धन टुटाउँछ भन्दै हिँड्नु भएको छ क्यार,
सकिन्छ। होइन, हामी त उद्देश्यका साथ बसेकै छैनौँ,
चाहनु भयो भने सक्नुहुन्छ त?
सकिन्छ, तर हाम्रो त उद्देश्य छैन। आज म फेरि भन्छु, हाम्रो उद्देश्य छैन अनुचित ढङ्गले सत्ता गिराएर सत्तामा जाने एमालेको कुनै योजनै छैन। हामी त्यो खालको धन्दामा लाग्ने, हामी त्यो हिसाबले अगाडि बढेकै छैनौँ। त्यसैले यी जम्मै हल्ला मात्रै हुन्। एमाले कसैलाई अफर गरेको पनि छैन,
तपाईँहरूलाई त एउटा अप्सन रह्यो नि, गठबन्धनलाई सफल हुन दिने कि नेकपा एमाले असफल हुने?
एमाले असफलै हुँदैन।
होइन, असफल भनेको यो हिसाबले सत्तामा जाने कुराबाट असफल हुने भयो भन्न खोजेँ मैले।
हामी फेरि होइन, हामी फेरि गठबन्धनसित कसरी हेर्नु न, चुनाव आउँछ कि यो एउटा स्थानीय चुनाव हो,
अब यो गठबन्धन भएपछि तपाईँहरू सङ्घबाट प्रदेशबाट हेर्नुहोस् त बाहिर बस्नु पर्यो।
पर्दै पर्दैन। कसरी पर्दैन भन्नु होला भने यो एउटा स्थानीय चुनाव हो है।
यो गठबन्धन कार्यालय भन्दैछु क्या मैले अहिले चाहिँ।
स्थानीय चुनाव के के चिजसित जोडिन्छ बुझ्नुभएकै छ है, यो कुरा पनि बुझ्नुभएकै छ। दोस्रो कुरा, अब सङ्घको चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँछ, त्यसले राष्ट्रिय एजेन्डाहरूले काम गर्छ। राष्ट्रिय एजेन्डाले काम गर्ने कहिले हो? सङ्घको चुनावमा हो, प्रदेशको चुनावमा हो। स्थानीय चुनाव भनेको राष्ट्रिय एजेन्डाले खास काम गर्ने चुनाव होइन। त्यसैले
तपाईँले भन्न खोजेको चाहिँ अबको सङ्घीय चुनाव या प्रदेशको चुनावमा नेकपा एमाले नै पहिलो पार्टी बन्छ, यो 5 दलीय गठबन्धन एकापट्टि लाए पनि भन्न खोज्नु भएको?
बन्छ बन्छ।
नेकपा एमाले पहिलो पार्टी बन्छ, नेकपा एमालेको सरकार पनि
भन्छ भनेको मात्रै त होइन नि।
बन्छ। होइन, म फेरि यही टेलिभिजनमा आएर इन्टरभ्यू दिन्छु। हामीले तलको साइकोलोजी बुझेको छ नि। नन्दी भिरिङ्गी जम्मै मिलेर गठबन्धन गरेर पोको पारेर अनि सधैँ रहन्छ। अहिले त धेरै सिट थियो, धेरै सिट थियो।
होइन, गठबन्धन त
वार्ड वार्डमा सदस्य गठबन्धनलाई दिए पनि हुन्थ्यो, पालिका बाँडेर लिए पनि हुन्थ्यो।
नेपालको सन्दर्भमा हेर्ने हो भने हेर्नुहोस्, गठबन्धन सफल देखियो। किनभने गठबन्धन तपाईँहरूले 74 सालमा गठबन्धन गर्नुभयो, या गठबन्धन भनौँ या चाहिँ तपाईँहरूले माओवादी र एमाले एकतै भयो, तपाईँहरूले काङ्ग्रेसलाई पाखै लगाइदिनु भयो, त्यही सिटमा सीमितै बनाइदिनु भयो, होइन त? काङ्ग्रेसलाई तपाईँहरूले निकै साँगुरो ढङ्गले खुम्चाइदिनु भयो। यदि माओवादी र फेरि काङ्ग्रेस या नेकपा एस मिले भने तपाईँहरूको स्थिति पनि त्यही अवस्थामा पुर्याइदिँदैन?
मिले भने होइन, मिलिरहेकै छ नि।
अनि अवस्था त्यो देखियो नि त फेरि हेर्नुहोस् त,
मिले भने भन्ने त भन्ने कुरै भएन, मिलिरहेकै छ।
होइन? यदि त्यहाँसम्म पुग्छन् कि पुग्दैनन्, यो बाटो बिचमै चाहिँ धराशयी भएर भत्किने हो कि भन्ने पनि छ, तपाईँहरूले भत्काउनुहुन्छ कि भन्ने पनि छ, ढुङ्गा हानिरहनु भएको छ।
पुग्छन् पुग्छन् पुग्छ। त्यो कसले भत्काइदियो? हामी भत्काइदिन्नौँ, हामी छैन, छँदै छैन, हामी भत्काउँदैनौँ। उहाँहरू कहाँसम्म हो, घाम र जुन रहेसम्म गठबन्धन गरे हुन्छ। हामी आफ्नो सामर्थ्यमा फेरि गठबन्धनसित चुनावमा हामी प्रतिस्पर्धा गर्छौँ।
तपाईँले होइन त भन्नुभयो, फेरि तपाईँहरूले दूत पठाइरहनु भएको छ अरे कि अब एउटा चाहिँ प्रधानमन्त्रीको अफर लिएर भन्ने कुरा आयो, यो चाहिँ तपाईँहरूले भत्काउनुको लागि गरेको होइन र?
त्यो नचाहिने कुरा होइन। पार्टी अध्यक्षले कसैलाई दुध खटाइरहनु भएको छैन। बाहिरबाट कसैले रमाइलो गरेर आउला, काम गरेर आउला, त्यो उहाँहरूको कुरा हो। कुनै सकारात्मक सोचका साथ मिलाएर जान पाए हुन्थ्यो भन्ने हिसाबले गर्नुभयो होला। तर मैले बुझेअनुसार पार्टी अध्यक्षले यो सरकार परिवर्तन गर्न, गठबन्धन टुटाउन, कोही साथीलाई जिम्मेवारी दिएर जाऊ न कुरा गर भनेर भन्नुभएको छैन र आफूले पनि कुरा गर्नुभएको छैन।
तर हुनुपर्ने चाहिँ वामपन्थीहरूको एकता हो, वामपन्थीहरूको गठबन्धन हो। किनकि काङ्ग्रेस र माओवादी मिलेको अहिले तालमेल त मिलेकै छैन। हेर्नुहोस्, बाहिरबाट हेर्दा पनि मिल्दैन, भित्रबाट हेर्दा पनि मिल्दैन भन्ने कुराहरू आउँछ नि त। उहाँहरू भित्रै बसेर पनि मिल्दैन भन्नुहुन्छ, मिलेको पनि देखिँदैन। तपाईँहरू बिचमा मिल्थ्यो पनि, मिल्नुपर्ने पनि हो, हिजो मिल्यो पनि केही समय। अब तपाईँहरू चाहिँ किन नलाग्ने त? वामपन्थी एकता गरौँ, फेरि पनि कम्युनिस्ट पार्टीको एकता गरौँ भनेर तपाईँहरू किन नमिल्ने? नमिल्नै पर्ने, त्यस्तो पानी बाह्र बाह्रै गर्नुपर्ने, रोकाटोकै गर्नुपर्ने के छ र तपाईँहरूमा?
मैले फेरि दोहोऱ्याएर भन्छु, चुनावको हिसाबले भन्नुहुन्छ भने राष्ट्रिय एकता आज मुलुक के हालतमा छ देख्नु भएको छ?
राष्ट्रिय एकता त भन्नुभयो, राष्ट्रिय एकता चाहिँ के केलाई मिलाएर भन्ने हुन्छ?
म तपाईँलाई भन्छु, आज मुलुक कहाँ छ देख्नु भएको छ? आज यो मुलुकको सबभन्दा चुनौती के हो? जोखिमपूर्ण अर्थतन्त्र। मुलुक असफल बन्दैछ, गठबन्धन नाचिरहेको छ, बाँसुरी बजाइरहेको छ, बाजा बजाइरहेछ, हाँसिरहेछ है, नाचिरहेछ, तर मुलुक कहाँ पुगिसक्यो?
ए काङ्ग्रेस बाजा बजाउने, माओवादी नाच्ने छ अहिले।
हामी असफल बन्दैछौँ। कस्तो जटिल परिस्थितिमा, कस्तो सङ्गीन अवस्थामा हामीले धानेर ल्याएको अर्थतन्त्र आज यस्तो सहज अवस्थामा पुरै तहस नहस हुँदैछ। अर्थतन्त्रका सूचकहरू पुरै गिरिरहेका छन्, माइनसमा छन्। अब साँच्चै भन्ने हो भने ब्याङ्करहरूको स्थिति के छ भन्नुहोस् त? ब्याङ्कहरू पुरै टाट पल्टिसक्यो, रित्तै छ सबै। हाम्रा घाटा, विदेशी घाटा, व्यापार घाटा त्यस्तै छ।
तपाईँहरूका कारणले भन्नुहुन्छ उहाँहरू। फेरि कस्तो छ भने हिजो नेकपा एमाले जे जति समय कार्यकालमा सरकार चलायो, नेकपाले भनौँ अझ त्यो नेकपाको कार्यकालमा गरेका गल्ती कमजोरीको परिणाम नि घाउ लाग्यो अहिले, त्यसको बात निस्केर पछि दुख्छ नि, त्यो दुखाइको पीडा चाहिँ अहिले भइरहेको छ भनेर उहाँहरू भन्नुहुन्छ।
त्यो तथ्यले प्रमाणले पुष्टि गर्नु पर्यो नि। हामीले छोड्दै गर्दा अझ सत्तामा पुग्दै गर्दा, हामी जतिखेर सत्ता सम्हाल्न गएका थियौँ त्यतिखेर मुलुकको अर्थतन्त्रको अवस्था कस्तो थियो?
सुधार गर्नुभयो,
पुरै सुधार गरे नि, पुरै यति धेरै टाट पल्टिया थियो।
ए सुधार गरेर छोडेर राख्नु टक्क एकदम
सुधार गऱ्यौँ, सुधार गरेर हामी अगाडि चढ्दै थियौँ, बसाल्दै थियौँ।
विकासको जग बसाल्नु भएको थियो।
फेरि कोभिड आयो। त्यस्तो परिस्थितिसित पनि हामी जुधेर सरकार छोड्दै गर्दा 13 महिनाको सञ्चित हो कि होइन हामीले छोडेको? त्यो त प्रमाण त्यही छ नि त, राष्ट्र ब्याङ्कले भन्छ नि त, हामीले भनिरहनु पर्छ र त्यो कुरा तथ्यले प्रमाणले भन्ने कुरा हो, मैले भन्न चाहन्छु।
यो विषयमा ठिक छ।
त्यसैले नेकपा एमाले हुँदै नेकपाको जुन सरकार हो त्यो सरकारको कार्यकालमा त्यस्तो विषम परिस्थितिमा पनि मुलुकको अर्थतन्त्र हामीले जोगाएर राखेका थियौँ। हरेक धनात्मक थिए, ऋणात्मक थिएन। आज गठबन्धन बनेपछि छोटै समयमा सबै ऋणात्मक बने, मुलुक चौपट बनेको छ।
महँगी दिन प्रतिदिन बनाएको छ। बजेट भाषण गर्दै गर्दा अनि त्यसपछि भनेको होइन पेट्रोलियम पदार्थको मूल्य घटाइनेछ भनेर भनेको हो कि होइन? आज बजेटमाथि छलफल भइरहेछ, त्यो बजेट पास भइसकेको छैन। तपाईँले अस्ति मात्रै कति बढाएको देख्नुभयो? यो सरकार कमाउने धन्दामा
मैले अलिकति यो सरकारको बारेमा छलफल गर्ने नै छु। ठिक छ, यो सरकारको बारेमा तपाईँले भन्नुभयो छलफल गर्न बाँकी छ, यो प्रस्ताव मेरो तपाईँलाई प्रश्नै छन्, दुई तिनवटा प्रश्नै छन्। अझै पनि यो गठबन्धनको बारेमा मैले प्रश्न गर्नै बाँकी थियो कि यो फेरि छोडिन्छन् प्रश्नहरू। अब मानिलिउँ प्रचण्डले वामपन्थीको गठबन्धन गरौँ या नेकपा माओवादी र एमालेको गठबन्धन गरौँ, फेरि 74 सालकै तरिकाले जाउँ अगाडि बढौँ भनेर प्रस्ताव लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सामु आएर वार्ता छलफल अगाडि बढाउनु भयो भने त गठबन्धनलाई केले रोक्छ र? तपाईँहरू वामपन्थी बिचमा एकताको ढोका त खुल्लै छ फेरि, होइन र?
मैले ढोकाहरू बन्द छैन। अहिले भर्खर तपाईँले भने जस्तो पार्टी एकताको सम्भावना म देख्दिनँ।
गठबन्धन भने मैले
गठबन्धनको पनि चुनावलाई केन्द्रित गरेर गठबन्धन, मुलुक बनाउन गठबन्धन ठिक छ, हामीले गऱ्यौँ
पहिला त्यही गर्नुभयो, फेरि त्यही त गर्नुभयो, फेरि त्यो चुनावको लागि भनेर गर्छौँ त भनेर त भन्न मिलेन नि त।
अनि पार्टी एकता पनि गऱ्यौँ, पार्टी पार्टी एकता पनि गऱ्यौँ, अलिकति समय सँगै पनि बस्यौँ, हामीले त्यो जोगाउन सकेनौँ, त्यसलाई समीक्षा हामीले एक ढङ्गले गरेका छौँ। त्यसैले आज मैले अहिले प्रसङ्ग जोडेको पनि मुलुक जुन सङ्कटतर्फ गइरहेको छ, त्यसैले मुलुकमा हामीले एउटा राष्ट्रिय सहमति कायम गरेर, राष्ट्रिय एकता कायम गरेर मुलुकलाई जोगाउनु पर्ने परिस्थिति हाम्रो अगाडि छ। त्यसैले वामपन्थी वामपन्थी एक ठाउँ, दक्षिणपन्थी दक्षिणपन्थी एक ठाउँ भन्ने बेला यो होइन। राष्ट्रिय सहमतिको मुद्दा नेकपा एमाले बोक्छ,
अब फेरि यतापट्टि बोक्छ, तर यतापट्टि अहिले तपाईँहरूले जसरी नेकपा एस, नेकपा एकीकृत समाजवादी पार्टी र तपाईँहरूको बिचमा बिछोड भएको धेरै समय भएको पनि छैन।
राष्ट्रिय पक्षधरका।
उहाँहरूले एमाले बिर्सनु पनि भएको छैन, तपाईँहरूले हिजोका सहयात्रीहरूलाई बिर्सनु पनि भएको छैन। अहिले तपाईँहरूलाई केही समय एकले अर्कालाई दोषारोपण गरेर बस्नु त भएको छ, तर उहाँहरूको अहिले पछिल्लो प्रतिक्रिया आएअनुसार ढोका खुल्लै छ नि, वार्ता अगाडि बढ्छ, वामपन्थीको छलफल भएर अब निष्कर्ष निकाल्न हामी एकै ठाउँ हुन सक्छौँ भनेर उहाँहरू भन्नुहुन्छ, अनौपचारिक ढङ्गबाट भनिरहनु भएको छ, त्यो म सुन्दछु। त्यो हिसाबले तपाईँहरू अब माधव कुमार नेपालको पार्टी नेकपा एससँग चाहिँ चाँडै नै गठबन्धन या एकता हुने सम्भावना छ नि त, होइन त? यहाँ त
कतिपटक भनौँ यो विषयमा, अहिले तत्काललाई त्यस्तो सम्भावना केही छैन।
होइन, मैले प्रचण्डको कुरा गरेँ, अहिले माधव कुमार नेपालको हिजो तपाईँले मानेको महासचिव होइन,
होइन, अहिले ठिक छ, साथीहरू आइरहनु भएको छ, आफ्नो घर फर्किरहनु भएको छ नि त, बिस्तारै कहिलेको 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 आइरहनु भएको छ, साथीहरूसँग छलफल पनि भइरहेछ, आउने क्रममा पनि हुनुहुन्छ, निरन्तर बाटो खुलै छ, ढोका खुलै छ, आफूले बनाए पार्टी हो, आउनुभएकै छ, जिम्मा पाउनु भएकै छ नि,
घर फर्किएन, पार्टी एकता, अब पार्टी एकता, ए पार्टी एकता होइन, घर फर्किँदै हुनुहुन्छ अहिले
फर्किँदै हुनुहुन्छ साथीहरू, फर्केकालाई एकदम सकुशल
उहाँहरू चाहिँ फेरि हामी हौँ कम्युनिस्टको एकता गराउने सच्चा कम्युनिस्ट हामी हौँ, अब फेरि उहाँहरूलाई चाहिँ हामी एकता गराउँछौँ भन्नुहुन्छ उहाँहरू फेरि।
ठिक छ, शुभकामना भनिदिउँ।
अब अर्को विषय गएँ त, मैले यो विषयमा धेरै तपाईँ हाल्दैन। तपाईँहरूले 9 महिना जति संसद अवरुद्ध गर्नुभयो, जसले गर्दाखेरि धेरै काम कारबाहीहरू अवरुद्ध भए, जनताका विचारको सुनवाई हुने थलो चाहिँ अवरुद्ध भयो, धेरै त्यस्ता महत्त्वपूर्ण कानुनहरू पनि बन्न पाएनन् भन्ने भयो। त्यो हिसाबले तपाईँहरूले संसद अवरुद्ध गरेर प्राप्त गर्नुभयो के? नेकपा एमाले पार्टीले प्राप्त गर्यो के? संसदले प्राप्त गर्यो के?
वास्तवमा नेकपा एमाले संसदमा विरोध जनाएको थियो, अवरोध गरेकै थिएन। अवरोध गरेको भए म भन्छु विरोध,
अवरोध गर्नु भएन। तपाईँहरूका सांसदहरू उडी उडी माथि पुगेको दृश्य त अलि अगाडि चर्चामै आयो।
अनि म भन्छु अवरोध गरेन, नेकपा एमाले विरोध गर्यो। त्यो विरोध के थियो भन्नु होला भने
अलि मलाई खुलाउनुहोस् तपाईँले, विरोध र अवरोधको प्रक्रिया चाहिँ कस्तो हुन्छ?
अवरोध भनेपछि केही कामै गर्न पाउँदैन है, अवरोध भनेपछि संसद चल्नै दिन्न, ठप्पै हुन्छ, केही काम गर्नै पाइन्न।
ए अँ चल ठप्पै हुन्छ। विरोध भनेपछि नाराबाजी मात्रै गर्ने, काम भइरहन्छ।
विरोध भनेपछि विरोध भइरहन्छ, उता काम पनि भइरहन्छ। कुनै मन्त्रीले
ल त्यसो भए त्यसको औचित्य के? विरोधको औचित्य के त? काम भइरहन्छ, काम अगाडि बढिरहेको हुन्छ, तपाईँहरू कराएर मात्रै के गर्ने त?
विरोध, म भन्छु
खुट्टा मात्रै दुख्ने, कराउने मात्रै, मुख मात्रै दुख्ने।
विरोध होइन, हामी जिम्मेवार पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने यो मुलुकको जिम्मेवार पार्टी नेकपा एमाले हो। जनताका मुद्दाप्रति, राष्ट्रका मुद्दाप्रति नेकपा एमाले सचेत छ। त्यसैले त्यहाँका काम कारबाही अत्यन्त जरुरी, जनतासित जोडिएका काम कारबाहीहरू प्रभावित हुन हुँदैन। त्यसैले हामीले अवरोध गरेनौँ। मन लागेको चिज सरकारले केही रोकेको थिएन, हामी तल नारा लगाइरहेको थियौँ, पास गर्दै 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 हिँडिरहेको थियो, सबै दुनियाँले देखेको कुरा हो।
अब विरोध के को निम्ति भएको थियो भन्नुहोला भने हामीले कानुनको परिपालना विधि सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले संसद सञ्चालन गर्यो। नेकपा एमाले फुटाउनको निम्ति सम्माननीय सभामुख जुन ढङ्गले उद्धत हुनुभयो, जुन ढङ्गले मतियाराको भूमिका निर्वाह गर्नुभयो, त्यो कुर्सीको निम्ति शोभनीय कुरा होइन, त्यो कुर्सीमा बसेर गर्न हुने चिज होइन। त्यसैले त्यो कुराप्रतिको हाम्रो विरोध नम्बर 1। नम्बर 2, दलीय व्यवस्थामा दलले टिकट दिएका, दलका चुनाव चिन्ह लिएर लडेका मान्य सदस्यहरू दलको अनुशासनमा बस्नुपर्छ। अनुशासन तोड्ने, पार्टी फोर्नको निम्ति उद्धत रहने त्यस्ता मान्यहरूलाई कारवाही गरेर दिइसकेपछि सूचना टाँसिदिने दायित्व सभामुखको। सभामुखलाई पुनर्विचार गर्ने कुनै अधिकारै छैन कानुनमा।
ल भन्नुहोस्, त्यसो भए 9 महिना संसद अवरुद्ध गर्नुभयो। अब तपाईँहरूले 9 महिनासम्म तपाईँहरूले अवरुद्ध भन्नुभयो, तपाईँले विरोध भन्नुभयो होइन, विरोध गर्नुभयो। विरोध गरेर न त तपाईँहरूले भनेका माग पुरा भए, न तपाईँहरूको 14 जना सांसदले भनेका ती 14 जना सांसदलाई न कारवाही भयो, न सभामुखले राजीनामा दिनुभयो। तपाईँहरूका माग पनि पुरा भएका छैनन्, प्राप्त गर्नुभयो के त? फोकटमा गएन 9 महिनाको समय।
होइन, त्यो त हामीले गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षित गऱ्यौँ। सरकारले प्रतिपक्षीलाई ठेल्ने ठेल्ने मिचेर लैजाने त्यो संस्कार हो भने हाम्रो केही पनि भनाइ भएन। जहाँसम्म नेकपा एमाले फेरि हामी जिम्मेवार पार्टीको हैसियतमा अब मुलुकको अर्थतन्त्र निकै डरलाग्दो हिसाबले गयो। सरकार पनि जे पनि गर्न थाल्यो, जे पनि गर्न थाल्यो, जनताको हित, राष्ट्रको हित होइन, आफ्नो हित, गठबन्धनको हित बाहेक उसको ध्यानै भएन, जवाफदेही पनि छैन, गम्भीरता पनि देखिँदैन, एकदम उदासीन छ, स्वार्थमा केन्द्रित छ, पैसा कमाउन केन्द्रित छ, गठबन्धन टिकाउनको निम्ति जे पनि गर्छ। यी सबै चिज देखिसकेपछि नेकपा एमाले गम्भीर भएर राष्ट्रका जे जे मुद्दाहरू छन्, सङ्कटपूर्ण अवस्थाका मुद्दाहरू, त्यो एजेन्डामा सामूहिक ढङ्गले छलफल गर्नको निम्ति हामीले कसैले अनुरोध गरेर होइन, सरकारले छोड भनेर होइन, हामी आफैले आफूलाई जिम्मेवारी बोध गर्दै गम्भीरतापूर्वक हामीले छोडिदिया हो।
त्यसो भए तपाईँहरूले के पाठ सिकाइदिनु भयो त? सरकारले के पाठ सिक्यो, संसदले के पाठ सिक्यो, सभामुखले के पाठ सिक्नु भयो होला?
होइन, सरकारले के पाठ सिक्यो त्यो उसैको कुरा हो। संसदमा प्रमुख प्रतिपक्षीको हैसियतमा व्यथितिपूर्ण
ए, संसदमा प्रमुख प्रतिपक्षीको हैसियत कस्तो हुनुपर्छ, भूमिका कस्तो हुनुपर्छ भनेर देखाइदिनु भयो?
संसद त प्रमुख प्रतिपक्षीकै हो नि त भनिन्छ।
त्यही त, त्यो देखाइदिनु भयो नि।
त्यसैले हामीले गलत चिजमा प्रतिपक्षीले औँला ठड्याउँछ अनि जब सङ्कट आउँछ, सङ्कट आएको बेला प्रमुख प्रतिपक्षी भएर गम्भीर भएर प्रस्तुत हुन्छ। यो दुवै सन्देश हामीले दिएका छौँ।
बाहिर चाहिँ के हल्ला आयो भने नेकपा एमाले 9 महिनासम्म जसरी अवरुद्ध गरिरह्यो, जसले गर्दा तपाईँहरूका खुट्टा पनि गले, मुख पनि सुक्यो, थाक्यो, जसले गर्दा तपाईँहरू अब नहुने रहेछ भनेर फिर्ता हुनुभयो भन्ने कुरा बाहिर आयो। यो चाहिँ सत्य हो क्या र?
बाहिरकाले होइन, बाहिरकाले के भन्छ भन्ने कुरा एमालेको कुरा आधिकारिक हुँदैन, बाहिर छैन।
सत्यमा आधारित छ कि छैन यो टिप्पणी?
एमालेको कुरा एमाले बोल्ने हो, अरू बोल्ने हो र?
टिप्पणी गर्न त पायो, तपाईँहरूले त्यसको जवाब दिनुहुन्छ?
टिप्पणी गर्ने त जे पनि भन्छ होइन, टिप्पणी त जरुरी नै छैन, त्यस्ता कुरा समय किन फ्याँक्ने?
त्यसले एमालेलाई सच्चिन पनि मद्दत गर्छ नि टिप्पणीले, होइन?
अनुत्पादक कुरा मैले अनुरोध गर्छु, हामी सच्चिनु पर्ने छैन, हामी किन सच्चिने?
कुनै गलत हुन्छ नि कहिलेकाहीँ केही गर्दै गर्दाखेरि, सोली आना सत्य हुन्छ भने त कहाँ हुन्छ त?
होइन, त्यो मुद्दामा हामी सच्चिनु पर्ने छँदै छैन, हामी सच्चिनु पर्ने छँदै छैन।
एमाले संसद अवरुद्ध गरेर सत्य गरेको थियो भन्ने भनाइको प्रश्नमा तपाईँ के भन्नुहुन्छ?
सत्य हो, एकदम सत्य हो।
ठिक थियो?
किन सत्य हो भने संसदमा सम्माननीय सभामुख तटस्थ हो, स्वतन्त्र हो, निष्पक्ष भूमिका हुनुपर्छ। सभामुखले पक्षपातपूर्ण व्यवहार गर्नुभयो, काम गर्नुभयो, त्यस्तै मुद्दामा कसैलाई के कसैलाई के गर्न पाइन्छ? त्योभन्दा अगाडि भएको थिएन त्यस्तो घटना। त्योभन्दा अगाडि त्यस्तो घटना घट्दा उहाँले टेबलमा त्यो पेपरहरू पुग्न नपाउँदै सूचना राख्नु भएको छ, कारबाहीको घोषणा गर्नुभएको छ। अनि नेकपा एमालेको जाँदा उहाँले कुनै विशेष अधिकार छैन, विशेष अधिकार छ भनेर प्रयोग गरेर, कानुनको दुरुपयोग गरेर, पदको दुरुपयोग गरेर जसरी एमाले फुटाउने काममा उद्धत हुनुभयो, त्यो पक्षपातपूर्ण विभेदपूर्ण काम यो कुर्सीबाट गर्न हुँदैन भनेर हामीले सबक सिकाएको हो।
त्यसो भए हुन त एउटा लक्ष्य लिन्छ नि कहिलेकाहीँ, व्यक्तिले लक्ष्य लिन्छ, कुनै संस्थाले लिला, राज्यले लक्ष्य लिएला, त्यो लक्ष्यसम्म नपुग्नु भनेको असफल हुनु हो नि, होइन?
होइन,
लक्ष्यसम्म नपुग्नु भनेको असफल होइन?
हामीले हाम्रो कुरा राख्यौँ, उहाँहरूले गर्ने नगर्ने उहाँहरूको कुरा हो नि, उहाँहरूको अधिकार हामीले खोज्न खोजे हो र तिमीले बेठिक गर्यो।
होइन, तपाईँहरूले जे लक्ष्य राखेर संसद अवरुद्ध गर्नुभएको थियो, 14 जना सांसदलाई कारबाही, सभामुखलाई कि राजीनामा दिनु पर्यो कि कारबाही हुनु पर्यो भन्नुभएको थियो, तपाईँहरूको लक्ष्य प्राप्त भएन कि? यो हिसाबले यो मानेमा भन्छु कि तपाईँहरूले लिएको लक्ष्यबाट तपाईँहरू असफल हुनुभयो।
असफल होइन, हामीले गम्भीरतापूर्वक लामो समयसम्म सरकारको ध्यान आकर्षित गऱ्यौँ। संसदमा सभामुखले जे गर्नुभयो नैतिकताको आधारमा छोड्नुहोस् भन्ने हो। हाम्रो कुरा के हो भने हाम्रा सांसदलाई हामीले कारवाही गरिसकेपछि किन राख्यौ? या हामीले जवाफ खोजेको, प्रश्नको उत्तर खोजेको हो नि। बुढी मरी भनेर काल पर्किने, के अरे दुःख मान्ने होइन, काल परेको भने नजिर गलत स्थापित गर्न हुन्न क्या।
काल पल्कियो।
त्यस्तो सम्मानित संस्थाले नजिर गलत नजिर स्थापित गर्न हुन्न। हामीले संसदीय मर्यादा कायम गर्न खोजेको हो, संसदीय अभ्यासलाई स्वस्थ बनाउन खोजेको हो।
त्यसो भए यो भन्नुहोस् न तपाईँले, यति समयसम्म 9 महिनासम्म संसद अवरुद्ध गरेर नेकपा एमाले के सन्देश दियो त?
सन्देश गलत चिजको निम्ति प्रतिपक्षी छ, गलत चिजमा प्रतिपक्षीले एग्रिमेन्ट गर्दैन, कानुन मिच्ने कुरामा कहीँनिर छुट दिँदैन भन्ने कुरा हामीले म्यासेज दियौँ।
ए
सुन्ने नसुन्ने सत्तापक्षको कुरा हो। बहिरो भइदिएपछि नसुनेपछि अनि त्यसपछि जुन मुलुक सङ्कटपूर्ण ढङ्गले अगाडि बढ्यो त्यो देखेपछि हामी नै गम्भीर बन्यौँ।
निधाएकालाई बिउजाउन सजिलो हुन्छ अरे, निधाए जस्तो गरेकालाई बिउजाउन अलिक गाह्रो हुन्छ अरे भन्छन्, त्यस्तै यस्तै भयो।
ठिक हो, उहाँ नियत बस गरेको कुरा थियो नि त, नजानेर गरे होइन नि त, नियत बस गरेको कुरा हो, उहाँले नजानेर गरे हो र त्यसैले उहाँहरू फर्किनु भएन।
ए जति बिउजाउन खोज्नु बिउजिएन।
अनि हामीले जे मुलुकको फेरि सङ्कटपूर्ण अवस्था आयो त्यो प्रति हामी गम्भीर हुँदै त्यो एजेन्डामा फेरि राष्ट्रिय सहमति कायम गर्नुपर्छ, सबै मिलेर यो समस्यालाई समाधान गर्नुपर्छ भनेर आफै जिम्मेवार भएर जिम्मेवार ढङ्गले प्रस्तुत भयौँ। त्यसैले एमाले प्रतिपक्षीको हैसियतमा बस्दा जिम्मेवार पनि छ अनि प्रतिपक्षीको हैसियतमा
र कसरी प्रतिपक्षको भूमिका कस्तो हुनुपर्छ भनेर त्यो सन्देश पनि दियो है।
दियौँ, हामीले दुवै ढङ्गले दियौँ
हिजो काङ्ग्रेसले राम्रोसँग प्रतिपक्षको भूमिका खेल्न सकेन भन्ने आरोप पनि लाग्यो, तपाईँहरूले पनि के के कता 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 ती विषय नजाउँ अहिले, त्यसले गर्दा काङ्ग्रेस अलिक कमजोर भयो कि भन्ने विषय उठेको थियो, तपाईँहरूले चाहिँ त्यो पनि सबै सिकाउनु भयो।
हामीले सबै।
ल ठिक छ, यो अलिकति अर्को एउटा विषयमा छलफल गर्नै पर्छ, बजेटको विषयमा। अब बजेट, अब यो 79-80को बजेट आएपछि तपाईँहरूले पनि एक किसिमले टिप्पणी गर्न थाल्नु भएको छ। यो बजेट त उहाँहरूले भन्नुहुन्छ अहिलेको आर्थिक अवस्था, अहिलेको देशको परिस्थिति र समग्र देशको विकास र समृद्धिलाई केन्द्रीकृत गरेर ल्याइएको बजेट हो, जसले गर्दा यो उत्कृष्ट बजेट भनेर सरकारले भनेको छ, अर्थमन्त्रीले भन्नुभएको छ। हो सत्य तपाईँलाई त्यही लाग्छ?
होइन होइन, हामीले बेसरी आलोचना गरेका छौँ।
कसरी, के कारणले?
के कारणले भन्दा अहिलेको बजेट एउटा निबन्ध हो,
निबन्ध के आधारले निबन्ध भन्दै हुनुहुन्छ?
निबन्धको रूपमा आएको छ है, बयान मात्रै छ, बयान छ, एक्सन प्लान छ, एक्सन प्लान केही पनि छैन। नम्बर 1। नम्बर 2, मैले के भन्छु भने यो गरुण पुराण सुनाए जस्तो हो। गरुण पुराण के हुन्छ, बाध्य पारिन्छ नि, सुन्नको निम्ति बाध्य पारिन्छ, तर कार्यान्वयन गर्नु त पर्यो। हो त्यस्तै यो अहिलेको बजेटका तपाईँ पुरै भाषा हेर्नुहोस्, कार्यक्रम हेर्नुहोस्, त्यसपछि मन्त्रालयले विनियोजन गरेको पैसा हेर्नुहोस्, कहीँ मेल खान्छ? यति धेरै कार्यक्रम छ, बजेट छुट्याएको छँदै छैन। त्यसैले त्यो निबन्ध नभएर के हो? गर्नको निम्ति बजेट चाहिन्छ चाहिन्न?
तपाईँहरूले आलोचना मात्रै गर्नुभएको त होइन, प्रतिपक्षीको धर्मै हो।
होइन होइन, हेर्नुहोस्,
हिजो काङ्ग्रेस प्रतिपक्षमा हुँदा नि विरोधै गर्थ्यो, अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, विरोधै गर्नुपर्छ, त्यसलाई असफलै बनाउनुपर्छ भन्ने मान्यता चाहिँ हुँदो रहेछ क्यारे, होइन?
होइन होइन होइन, हामी बुँदा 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 राखेर कति धेरै हल्का छ त्यो कुरा हामीले प्रमाणित ढङ्गले राख्छौँ, सदनमा हामी बोलेको बोलै छौँ। त्यसैले यो चाहिँ पुरै निबन्ध मात्रै हो। यो कार्यक्रम गर्नको निम्ति ल्याइएको बजेट हुँदै होइन।
अब यो
पैसै छैन, पैसै छुट्याइया छैन। अनि तपाईँलाई भन्न चाहन्छु, विकास हो कि होइन खोजेको? अघिल्लो सरकारले अगाडि बढाएका विकासहरू सबै काटेको छ, सबै काटेको छ।
के अघिल्लो सरकार गलत ढङ्गले बाटो विकास गर्न लागेछ भन्ने ढङ्गले हो कि?
होइन नि, सडक गलत हुन्छ, ल ल अरू कुरो छोडिदिनुहोस्, गाउँमा बनाउने सडक गलत हुन्छ, राष्ट्रिय गौरवका योजना गलत हुन्छ, यो चिज गर्ने भनेर त्यो राष्ट्रको निम्ति होइन।
हामी कहाँ त्यही चलेको छ क्यारे, अघिल्लो सरकारले अर्काले गर्यो तपाईँहरूले काटिदिने, तपाईँहरूले गर्नुभयो उसले काटिदिने, फेरि यो सरकारले गर्यो तपाईँहरू भोलि सरकारमा जानुभयो तपाईँहरूले काटिदिने।
अनि खानेपानी होइन, अघिल्लो मात्रै होइन, होइन हुँदै होइन, हामीले काट्दै काटेन। हामी सरकारमा हुँदा अघिल्लो सरकारले ल्याएको एउटा योजना काटेको देखाउनुहोस्, निरन्तरता दिएको छ अनि थप्न सक्ने थपेको छ, हामी त्यसरी गएको छौँ। अहिले ल अरू कुरा नगरौँ, खानेपानी आवश्यकता हो कि होइन? खानेपानीका पैसा काटिएका छन्, योजना काटिएका छन्, म कति दिनुपर्छ दिन्छु। सडक आवश्यकता हो कि होइन? विगत लामो समयदेखि केन्द्रमा राखेर सञ्चालनमा भइरहेका निर्माण हुँदै गरेका सडकका पैसाहरू काटिएका छन्, योजनै छैन किताबमा, योजनै फालिएको छ।
होइन, अहिलेको देशको अर्थतन्त्रलाई या अहिलेको चाहिँ बजेटको परिस्थिति हेरेर यहाँ देशको सबै कुरा मूल्याङ्कन गरेर ल्याएको बजेट भएको हुनाले काटिएको होला नि त।
अर्थतन्त्रलाई ख्याल गरेर ल्याएको भने म तपाईँलाई भन्न चाहन्छु, सम्बन्धित मन्त्रालयले नचिनेका, सम्बन्धित मन्त्रालयका प्राथमिकतामा नपरेका थुप्रै योजना के को निम्ति हालिया छ। अझ प्रधानमन्त्रीको संयोजकत्वमा कार्यकर्ता पोस्न होइन, चुनावमा बाँड्न होइन, डिपिआर भएका योजनाहरूको पैसा काट्ने, योजना रातो बुकबाटै हटाइदिने, अनि बिना योजनामा पैसा किन छुट्याइन्छ? बिना योजनाका अनि पैसा के को निम्ति? यस्ता धेरै छन्।
त्यसो भए समग्रमा भन्नुहोस् न त, यो बजेटमा कुनै राम्रा पक्ष पनि होला नि त, कुनै कुनै तपाईँले सोचे अनुसारका कुनै राम्रा कुनै पनि विषय नै उल्लेख छैन यो बजेटमा?
होइन, यो बजेटमा राम्रा कुरा रित्ता छन् कि,
राम्रा कुरा चाहिँ छन् चाहिँ
राम्रा कुरा जे छन् नि भाषामा छन् कि, भाषामा छन्, कार्यक्रममा छैन कि।
भाषामा पनि भएका, कार्यक्रममा पनि भएका, कार्यनीतिमा पनि भएका, कार्यान्वयन हुने किसिमका ती बजेटमा विनियोजन भएका कुनै त्यस्ता विषय देख्नुहुन्न?
त्यस्ता नयाँ केही छैन, उही पुराना निरन्तरता छन्। पुरानो हामीले जे ल्यायौँ त्यही निरन्तरता दिएका छन्।
निरन्तरता रहेछ त, तपाईँहरूले ल्याएका कुरा निरन्तरता दिनुभयो।
नयाँ नयाँ जे छन् अनि सबै काट्यो भनेको छैन नि, मैले धेरै काट्यो भनेको छु, सबै काट्यो भनेको छैन नि त।
ए
जुन नयाँ भाषा बोलिएको छ नि, नयाँ चिज बोलिएका कुरा त्यो भाषा मात्रै छ, कार्यक्रममा पनि छैन, पैसामा पनि छैन। त्यसैले यो झुक्क्याउने के, झुक्क्याउने माछा माछा भएको त।
होइन, वृद्ध भत्तालाई घटाएर 68 वर्षमा ल्याइदिनु भयो, कर्मचारीको तलब 15% वृद्धि गरिदिनु भयो, यावत कुराहरू छन्।
अनि त्यो भन्नु नि, त्यो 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 कसरी आउँछ?
किसानलाई योगदानको आधारमा पेन्सन ल्याउने कुरा ल्याइदिनु भयो,
म त्यही कृषि मन्त्री होइन, त्यहीँ आएको,
सम्भव छैन यो,
आज सम्भव छैन, यो साल आर्थिक वर्षमा सम्भव छैन। एउटा किसानलाई पेन्सन दिएछन्, मेरो जिउरो काटिदिनु, यहीँ बोलाएर कुरा गरौँला ल।
साँच्चै हो।
किन हो मैले भन्छु, हामीले म त्यहीँ हुँदैखेरि अघिल्लो सरकारले किसान पहिचान र किसान वर्गीकरणको काम गरिरहेछ स्थानीय तह मार्फत मिलेर, त्यो काम सकिया छैन। वास्तविक किसान को भन्ने नभई कसलाई दिनुहुन्छ परिचय पत्र? ठेकदारलाई?
अनि किन ल्यायो त यो किसानलाई योगदानको आधारमा पेन्सनको व्यवस्था गर्ने भनेर किन ल्यायो सरकारले भन्नुहोस् त?
किसान हामीले त पहिचान गर्ने नम्बर 1, पहिचान गरिसकेपछि वर्गीकरण गर्ने। किसान पनि त भाँतीका छन् नि, कोही सम्पन्न किसान छन्, कोही निम्न किसान छन्, कोही गरिब किसान छन्, छैनन्? यो छुट्याएर कसलाई उठाउन पर्ने, कसलाई सुविधा दिन पर्ने, गरिबलाई होइन। अनि त्यसपछि पालो कसको, निम्नको होइन। अनि लाने कहाँ भन्दा सबैलाई धनी बनाउने होइन। त्यसो भएपछि प्राथमिकताको आधारमा कार्यक्रम सञ्चालन गर्न वर्गीकरणको कुरा हामीले गऱ्यौँ, त्यो काम सकिएकै छैन। अनि पेन्सन वर्गीकरणको काम सकेर पेन्सन दिने भन्ने कुरा त अघिल्लो आर्थिक वर्षको हेर्नुहोस् त, अझ अघिल्लो झन् अघिल्लो घनश्यामजी हुँदैदेखि आएको छ नि त्यो त।
तपाईँ पनि कृषि मन्त्री हुनुभयो होइन?
भएँ 4 महिना मैले ल्याएको अघिल्लो बजेट मैले ल्याएको, अहिले यो चलिरहेको बजेट मैले ल्याएको हो।
4 महिना कृषि मन्त्री हुनुभयो, तपाईँले अघिल्लो वर्ष ल्याउनु भयो, तपाईँले ल्याउनु भयो, त्यसलाई प्रतिस्थापन गरेर उहाँहरूले फेरि ल्याउनु भयो होइन त, बजेट ल्याउनु भयो। तपाईँले अब तपाईँ पनि कृषि मन्त्री भइसक्नु भएको थियो, अनि किसानलाई पेन्सन दिने भन्ने कुरा त अगाडिदेखि चल्दै आइरहेको थियो, तर यो सरकारले जे भए पनि कार्यक्रममा ल्यायो, तपाईँले त्यो पनि ल्याउन सक्नु भएन,
हो चलेको होइन नि, कस्तो कुरा गर्नुहुन्छ। म ल्याएर देखाइदिउँ कार्यक्रम। किसानलाई किसान पहिचान वर्गीकरण गरेर किसानको पेन्सन दिने भन्ने कुरा यो चालु आर्थिक वर्ष होइन, अझ अघिल्लो आर्थिक वर्षै ल्याएको छ हामीले।
लागू गर्न सक्नु भएन,
किन लागु गर्न होइन, परिचय सुरु गरेको, त्यही लागु गर्नलाई परिचयको काम भइरहेछ त, पहिचानको काम चलिरहेछ, किसान पहिचानको काम चलिरहेछ।
गरी भएछ त अहिले चलिरहेको छ।
पहिचान आइसकेपछि अनि वर्गीकरण हुन्छ।
के को लागि जस्तो वर्गीकरण त गर्न थाल्ने भन्नुभयो, के को लागि वर्गीकरण हुन थालेको थियो? पेन्सनको लागि त होइन, फेरि
मैले अहिले भनिनँ त, पेन्सनकै निम्ति हो।
पेन्सन त उहाँहरूले अहिले ल्याउनु भएको छ भर्खर, अनि
वर्गीकरण छुट्याएर फेरि यही गलत गर्दै हुनुहुन्छ। पहिलेका कार्यक्रम स्टडी गर्नु न, त्यो बेला पनि थियो, चर्चा चलेकै हो, भुल्नुभयो, 2 वर्ष भयो नि त।
ए तपाईँले ल्याइदिइसक्नु भएको थियो, यो सरकारले भुलेर फेरि ल्यायो,
मभन्दा अघिल्लो, म कृषि मन्त्रालयमा आउनुभन्दा अगाडि घनश्यामजीको पालामा आइसकेको थियो।
चर्चा मात्रै चलेको, अहिले त कार्यक्रम नै आयो नि।
चर्चा मात्रै होइन कि यो तिनवटै कुरा जोडेर आएको थियो। किसान पहिचान गर्ने, वर्गीकरण गर्ने र किसानलाई पेन्सन दिने भनेको थियो। त्यही पेन्सन दिनको निम्ति पहिचान र वर्गीकरणको काम भइसकेको छ। अहिले यो सकिएपछि अनि यति पैसा दिने भनेर अनि पैसा छुट्याउने कुरा हुन्छ कि, यो नौलो कुरै होइन, निरन्तरता हो। तर पहिचानको कुरा उल्लेख नगरी चिज भइरहेछ।
अनि वर्गीकरण त पहिचान सकेर गर्ने हो, त्यो विषयमा बेखबर छ। अनि एकैचोटि पेन्सन दिन्छु भन्छ होला, आकाशलाई दिने हो पेन्सन
तपाईँहरूले वर्गीकरण गर्दै हुँदो रहेछ नि त, तपाईँहरूले वर्गीकरण गर्दै हुनुहुँदो रहेछ, त्यस कारणले उहाँहरूले पनि भनिदिनु भयो पेन्सन दिने।
गरिरहिरहेछ। अहिले हामीले पहिचानको काम गर्दैछ, पहिचान सकेपछि वर्गीकरण थियो, अहिले त हामी त हटिसक्यो। त्यसैले यहाँसम्म पहिचान भएको छ, अब वर्गीकरण गर्छौँ भन्नु पऱ्यो, वर्गीकरण पछि हो नि त। त्यसैले यो आर्थिक वर्षमा यो आउने बार म फेरि दोहोऱ्याएर भन्छु, म अब आउने आर्थिक वर्षमा यो सरकारले एकजना किसानलाई किसान पेन्सन दिएछ भने मेरो जिउरो काटिदिन्छु।
तपाईँ कृषि मन्त्री प्लिज
ल, यस्ता कति छन् कति छन्,
बोलेर मात्रै हुँदैन, पछि कार्यान्वयन भयो भने के गर्नुहुन्छ?
हुँदैन। मैले नहुने भएर मलाई थाहा छैन, त्यहाँको अनुभव थाहा छैन, भएछ नि यहीँ बसेर छलफल गर्छु भनिसकेँ त म, कस्तो यहीँ छलफल गरिहाल्छु नि।
जिउरो काट्यो भने त कसरी छलफल गर्ने?
ल, यस्ता कति छन् कति छन्। त्यही भएर यो निबन्ध हो, बजेट होइन, निबन्ध हो।
तपाईँ 4 महिना कृषि मन्त्री हुनुभयो। हुन त मन्त्री भइसकेपछि राम्रै काम गर्न चाह्यो भने एकै महिनामा पनि धेरै नीति बनाएको पनि कतिपय मन्त्री त्यो पनि देखिन्छ। साँच्चै सकारात्मक सोच जनताकै लागि गर्ने भए त धेरै गर्न पनि सकिन्छ। तपाईँले गरेका 4 महिना कृषि मन्त्री हुँदाखेरि गरेका 2-3 वटा चाहिँ राम्रा काम र त्यसलाई कार्यान्वयन पनि भएका है, फेरि काम कार्ययोजना मात्रै त जसले नै बनाउँछ, त्यसलाई कार्यक्रमसहित अगाडि बढेका कुनै त्यस्ता छन्?
छ।
के के छन् त भन्नुहोस् त?
हामीले के भन्यो भने उत्पादन वृद्धिको निम्ति एउटा कृषि अनुसन्धानलाई मुख्य ढङ्गले अगाडि बढाउने सोच अगाडि सार्यौँ। त्यसका कार्यविधि, त्यससित जोडिएका कानुनहरू हामीले निर्माण। त्यसपछि त्यही हाम्रो जुन हो कृषि अनुसन्धानको पाटो, त्यसैमा नै हामीले एकदम केन्द्रित भएर पहिलो पटक दक्षिण एसियामा नेपालले डिजिटल सोइल म्याप, डिजिटल माटोको डिजिटल नक्सा हामीले ल्यायौँ। यो एउटा प्रविधि हो। त्यो प्रविधिको विकासले हामी घरमा बसेर मेरो जमिनको अवस्था के छ, के तत्त्व कम छ, के तत्त्व कमी छ, बेसी छ, त्यो हेर्न सकिने, त्यसको आधारमा त्यसको उपचार गर्न सकिने र उत्पादन बढाउन सकिने।
त्यो नि गर्नुभयो।
हामीले त्यो गऱ्यौँ। यो स्थानीय तह मार्फत हो, यसरी गरियो।
ए दुईवटा काम भयो होइन?
अनि तेस्रो कुरा हामीले के भन्यौँ भने आत्मनिर्भरताको निम्ति विशेष कार्यक्रम।
त्यो चाहिँ कहाँ पुग्यो अहिले?
हामी कहाँ छौँ, हामी कहाँ छौँ, आजका दिनमा कहाँ छौँ, फलफुलमा कहाँ छौँ, खाद्यबालीमा कहाँ छौँ, मासुमा कहाँ छौँ, माछामा कहाँ छौँ, दुधमा कहाँ छौँ, हेऱ्यौँ। हेरिसकेपछि अनि विशेष कार्यक्रम भनेर आत्मनिर्भरता घोषणा गर्ने भनेर हामीले घोषणा गरे होइन।
खै त आत्मनिर्भर छन् अहिले किसान, आत्मनिर्भर छन्?
अन्डामा
6 महिना खाना पुग्छ, महिना खाना पुग्दैन अहिले पनि।
आत्मनिर्भर घोषणा गऱ्यौँ होइन। म त्यहाँ आउँछु। अन्डामा आत्मनिर्भर घोषणा गऱ्यौँ, माछा मासु आत्मनिर्भरताको नजिक भयो, दुग्ध पदार्थमा आत्मनिर्भरता नजिक भयो। अनि प्रमुख खाद्य बालीको तपाईँ हेर्नुहोस् 11% का दरले हामीले वृद्धि गऱ्यौँ। प्रमुख खाद्य बालीको हाम्रो कार्यकालमा 11%ले वृद्धि गऱ्यौँ। यो आर्थिक वर्षमा अध्ययन गर्नुहोस्, हामीले छोडेपछि -8%।
त्यसो भए अब यसमा अलि हामी अन्तिममा जाउँ, एउटा दुईवटा प्रश्न मात्रै गर्छु। तपाईँ 4 महिने कृषि मन्त्री हुँदाखेरि तपाईँलाई सफल कृषि मन्त्री भनौँ कि असफल भनौँ तपाईँ आफैले चाहिँ?
सफल। म आफूले आफ्नो समीक्षा गर्ने होइन, म सफल। मलको स्थिति के थियो अघिल्लो साल होइन, सधैँभरि नभन्नु न, किन सधैँभरि भन्नुहुन्छ?
मल त सधैँभरि मलको हाहाकार हुन्छ,
म आउनुभन्दा अगाडिको पनि मलाई टाँसो नलाउनुहोस्, मैले छोडिसकेँ।
पोहोरका साल पनि मलको हाहाकार नै थियो, किन थिएन?
कहाँ थियो पोहोर साल? एक फेरि झुट कुरा गर्दै हुनुहुन्छ, यो झुटै हो।
कसरी झुट भएर?
अघिल्लो असार महिना, अघिल्लो असार महिना, अघिल्लो जेठ महिना पाए 100% छत्ता छुल्ला पाए, खेत बारीभरि एउटा किसान ल्याउनुहोस् मल पाइन भन्ने धान लाउने बेलामा।
पोहोर किसानले मल पाए, समयमै पाए? अनि पोहोर त मल पाएन भनेर कतिपय गुनासोहरू आइरहेका थिए।
अनि हामीले होइन त्यो वाहियात कुरा छिँदै थिएन।
मलको समस्या त वर्षेनी हो त, घनश्याम भूषालले पनि पहिलो ल्याउन सक्नु भएन।
म आउनुभन्दा अगाडिको कुरा होला, तपाईँले म कृषि मन्त्रालयमा हुँदा एउटा किसानले मल पाइन भन्ने मान्छे ल्याउन सक्नुहुन्न। हामीले ल्याएर स्टक गरेको मल अस्ति फागुनसम्म थियो, हामीले ल्याएर स्टक गरेको मल अस्ति फागुनसम्म थियो।
ए त्यसो यो सरकारले चाहिँ मल ल्याउन चाहँदैन कि मल ल्याउन सक्दैन कि?
मल ल्याउन सक्दैन, ग्यारेन्टी। मैले धेरै ठाउँ इन्टरभ्यूमा भनिदिएको छु, यो सरकारले मल ल्याउन सक्दैन। बितेका 11 महिना के हेरेर बस्यो? मैले कृषि मन्त्रालयमा हुँदा जतिखेर चाहियो त्यतिखेर थापेर पाइन्छ, जतिखेर
तपाईँले मल ल्याउन सक्ने, फेरि अहिलेको सरकार अहिलेका कृषि मन्त्री ल्याउन नसक्ने भनेपछि के उहाँमा चाहिँ क्षमताको अभाव देखियो कि तपाईँहरूले अवरुद्ध गरिदिनु भएको छ कि के भएको छ त?
ध्यान पुगेन। किन ध्यान पुगेन भने यो त विदेशबाट ल्याउने चिज हो नि, हामी कहाँ उत्पादन हुन्छ र विदेशबाट ल्याउने हो।
ए
हामीले G2G प्रक्रिया अगाडि बढाएको थियौँ। हाम्रा छिमेकी मुलुकहरू, बाह्य मुलुकहरूसित सरकारी स्तरका सम्झौता गरेर, बहुवर्षीय सम्झौता गरेर मलको अभाव हुन नदिने, 7वटा प्रदेशमा बफर स्टकहरू निर्माण गर्ने।
यो G2G भन्ने चाहिँ एउटाले मलाई प्रश्न गर्नुभएको थियो है, अब तपाईँलाई प्रश्न गर्न मिल्ने चिज चाहिँ हो कि होइन, यो मैले गरि नै हालेँ। G2G भनेको चाहिँ सरकारले सरकारसँग सम्झौता गरेर गर्ने रहेछ होइन यो। त्यसो हुनाले यहाँ चाहिँ कमिसन अलि बढी हुन्छ भन्छन् नि, हुन्छ?
सरकार टु सरकारमा कमिसन कसरी हुन्छ मलाई थाहा छैन है।
ए
हामीले त भरपर्दो त्यही हो भन्ने हो, किन सरकार टु सरकार भनेपछि रेटमा तलमाथि हुँदैन नि त।
मलाई एकजनाले त्यस्तै किसिमको प्रश्न गर्नुभएको थियो, हुन्छ अरे भन्नुभयो, त्यही प्रश्न तपाईँलाई राखिदिएँ, तपाईँलाई थाहा छ नि त्यो विषयमा।
त्यो सरकार टु सरकार सम्झौता गर्दा कमिसन त कसरी खान्छ सरकार?
छुट्याइदिएको हुन्छ अरे भन्छन्, हुन्छ?
अनि सरकारले कमिसन खान मिल्छ मलाई थाहा छैन त्यो कुरा। मलाई लाग्छ सरकारले कमिसन खान मिल्छ र? कमिसन त अरू ठाउँबाट ल्याउँदा खान्छन् होला, सरकारको एउटा रेट हुन्छ।
नीतिगत भ्रष्टाचार भन्छन् नि, त्यो चाहिँ के विषय रहेछ, यसैमा हुने हो?
त्यो त कसरी हुन्छ, त्यो पनि नीतिगत हुन्छ र।
ए
त्यो त एग्रिमेन्ट भाउ यति छ, यतिमा लाने भनेर सार्वजनिक गर्ने कुरा हो, त्यो तलमाथि हुँदैन। एग्रिमेन्ट भए अनुसारको सरकारले सरकारलाई पैसा बुझाइदिने हो, त्यसै सरकारले खान मिल्छ र त्यो पैसा? त्यो बाहिरकाले गर्ने भए पो बाहिरकाले खान मिल्ने हो।
ए
त्यसैले भरपर्दो भनेको G2G नै हो।
त्यही प्रक्रिया सबभन्दा राम्रो हो।
कामको हिसाबले पनि भरपर्दो, मूल्यका हिसाबले पनि भरपर्दो G2G हो। हामीले त्यो प्रक्रिया अगाडि बढाएको थियौँ। त्यसलाई समातेको भए आजभन्दा 6 महिना अगाडि
यो प्रक्रियालाई समातेको भए अहिलेको सरकारले पनि मल ल्याउन सफल हुन्थ्यो।
होइन, 6 महिना अगाडि आइसक्थ्यो। उहाँहरू मन्त्री बन्नुभयो, शपथ खानुभयो, सरकार गठन भयो, प्रधानमन्त्री बन्नुभयो, मक्ख पर्नुभयो, बस्नुभयो, किसान यो किसानको समस्या हेर्नु भएन।
खाता मात्रै लाएर बस्नुभयो।
अनि अहिले अब असारमा जताततै मल चाहिएको छ, हाहाकार छ, हाम्रो उत्पादन घट्ने भयो, किसानहरू छटपटाइरहेछन्, रोइरहेछन्, अनि अहिले इन्डिया गएर पाइन्छ र?
ए कृषि मन्त्री मल खोज्न भारततिर लाग्नु भएको छ भन्ने कुरा छ, लिएरै आउनु होला, आशा गरौँ
प्रक्रिया हुँदैन होला होला, आशा गरौँ। तर म ठोकेर भनिदिन्छु, यो भर नभरौँ होइन, यो धानको सिजनमा किसानलाई यो सरकारले मल दिन सक्दैन।
भर्न परौँ।
सरकार गैर जिम्मेवार भयो, उदासीन भयो, पहिल्यै काम गर्नु पर्थ्यो, गरेन।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, thank you.
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेकी सचिव पद्मा अर्याल। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।